ご教科にうれしさをなんと申してよかろうやら、俺にはただ南無妙法蓮華経。うれしさをなんと申してよかろうやら、俺にはただ南無妙法蓮華経。仏立カイド日蓮聖人お示しのご教科でございます。यो गोक्योका हामीले नेपालीमा पढ्यौँ भने यो आनन्दलाई कसरी व्यक्त गरौँ होला, कृतज्ञतामा त केवल नामुम्योहो रेङ्गेक्यो मात्र छ। In English, how shall I possibly express this joy? In gratitude, there is only Namu Myoho Renge Kyo. Butsuryu Kaido Nissen Shoninले सिकाउनु भएको गोक्योका रहेको छ। यो गोक्योकामा खाइदो सोनिनले के भन्दै हुनुहुन्छ? कसरी म आफ्नो यो हर्ष, कसरी म आफ्नो खुसी व्यक्त गरौँ? हर्ष भएको बेला, धन्यवाद भएको बेला, कृतज्ञता भएको बेला नामुम्योहो रेङ्गेक्यो भन्दा अर्को छैन, नामुम्योहो रेङ्गेक्यो मात्रै भन्न सक्छु। त्यसैले खाइदो सोनिनले हामीलाई श्रद्धा साधना गर्नुको हर्षभाव, धन्यभाव, कृतज्ञता भाव यो गोक्योकामा हामीलाई सिकाउँदै हुनुहुन्छ। हामी होन्मोन बुत्सुर्युसुका श्रद्धालुहरू जो छौँ, हामी नामुम्योहो रेङ्गेक्यो, नामुम्योहो रेङ्गेक्यो जप गरेर धेरै आशीर्वादहरू, गोरियाको भन्छ जसलाई, गोरियाकोहरू प्राप्त गर्न सक्छौँ यो जीवन र आउँदो जीवनमा पनि। तर जब हामीले आशीर्वादहरू प्राप्त गर्छौँ त्यति बेला हामी बुद्धलाई धन्यवाद भन्न सम्झिन्छौँ कि सम्झिँदैनौँ? गुरुहरूलाई धन्यवाद भन्न सम्झिन्छौँ कि सम्झिँदैनौँ? किनभने यो आशीर्वाद प्राप्त गर्नुको कारण नामुम्योहो रेङ्गेक्योको श्रद्धा, यो धर्म हामीलाई उहाँहरू मार्फत प्राप्त भएको छ। त्यसैले जब हामी यो श्रद्धा भाव, जब हामी यो धन्य भाव, मलाई गोरियाको प्राप्त भयो, ओ धेरै धेरै धन्यवाद, यो भाव मुखले भनेर मात्रै पर्याप्त हुँदैन। यो भाव, यो धन्य भाव राखेर गोहोन्जोनको अगाडि आएर धन्यवाद गोहोन्जोन हृदयमा राखेर नाम्योहो रेङ्गेक्यो, नाम्योहो रेङ्गेक्यो, नाम्योहो रेङ्गेक्यो निरन्तर जप गर्न जरुरी छ। त्यसैले जब पनि हामी आराधना गर्छौँ गोहोन्जोनका निम्ति, केही प्रार्थना गर्छौँ र जब ती प्रार्थनाहरू परिपूर्ति हुन्छन् त्यसपछि हामी फेरि कृतज्ञता लेखेर गोहोन्जोनलाई चढाएर नामुम्योहो रेङ्गेक्यो, नामुम्योहो रेङ्गेक्यो जप गर्छौँ। त्यसैले यो गोक्योकाले श्रद्धा गर्नुको, साधना गर्नुको, गोरियाको आशीर्वादहरू प्राप्त गर्नुको हर्ष भाव नबिर्सिनुहोस्। यो धन्य भाव, यो कृतज्ञता भाव गोहोन्जोनप्रति फर्काउनलाई नबिर्सिनुहोस्। यो हाम्रो ड्युटी हो, कर्तव्य हो श्रद्धालुको रूपमा भनेर यो गोक्योकामा सिकाउँदै हुनुहुन्छ। त्यसैले यो गोक्योकाले आज सिकाउन खोजेको कृतज्ञता भाव, धन्य भाव गोहोन्जोनलाई फिर्ता गर्ने कुनै पनि गोरियाको प्राप्त भएपछि। त्यसैले यो कृतज्ञता भाव चढाउने भनेको कसलाई? बुद्धलाई, जसले हामीलाई धर्म दिनुभयो, धर्मलाई जसको माध्यमबाट हामी गोरियाकोहरू प्राप्त गर्न सक्यौँ, र सङ्घलाई जो हामी सँगै अभ्यास गर्नुहुन्छ, हामी सँगै साधना गर्नुहुन्छ, हाम्रा निम्ति आराधना गरिदिनुहुन्छ। त्यसैले यो बुद्ध धर्म सङ्घको कृपाको कारणले गर्दाखेरि हामी गोरियाकोहरू प्राप्त गर्न सक्षम हुन्छौँ यस जीवन र आउँदा जीवनहरूमा पनि। तर गोरियाकोहरू प्राप्त गरेर मात्रै पुग्दैन।
प्राप्त गरिसकेपछि धन्यवाद भन्न, कृतज्ञता फिर्ता गर्न बिर्सिनु हुँदैन। र यसलाई दाइओङ पोसा, गोहोन्जोनको ठुलो कृपाप्रति कृतज्ञता भनेर भन्ने गरिन्छ। हामी मान्छेहरूको सधैँ हामी आफ्नो फिलिङहरू शब्दमा व्यक्त गर्न सक्दैनौँ। जब हामीलाई एकदमै गहिरो आनन्द आउँछ, एकदमै गहिरो भाव आउँछ, त्यति बेला हामी के गर्छौँ? सबैभन्दा पहिला हाम्रो हृदय बुरुक्क उफ्रिन्छ, खुसी हुन्छ, अनि त्यसलाई शब्दमा बयान गर्ने प्रयास गर्छौँ। तर जब शब्दमा बयान गर्न सकिँदैन, त्यति बेला आवाज ठुलो आवाजमा निकाल्छौँ, ये भनेर आवाज चिच्याउँछौँ। जब त्यसले पनि पुग्दैन, त्यति बेला वाह भने जस्तो ठुलो सास हाम्रो आवाजबाट निस्किन्छ। जब त्यसले पनि पुग्दैन, त्यति बेला हामी स्वाभाविक रूपमा ये भन्दै हात हल्लाउन थाल्छौँ, खुट्टाहरू नचाउन थाल्छौँ र स्वाभाविक रूपमा नाच्न थाल्छौँ। धेरै खुसी भयो भने नाच्छ नि, होइन? त्यसरी मान्छेले आफ्नो हृदयमा रहेको ठुलो खुसीहरू व्यक्त गर्छन्। खाइदो सोनिनले यो गोक्योकामा मान्छे भएर जन्म लिएपछि, ओदाइमोकु सद्धर्मसँग भेट भइसकेपछि योभन्दा ठुलो सौभाग्यको कुरा, योभन्दा ठुलो खुसीको कुरा अर्को छैन। त्यसैले यो खुसी, यो हर्ष म कसरी व्यक्त गरौँ भनेर भन्दै हुनुहुन्छ गोक्योकाको सुरुमा। कसरी व्यक्त गरौँ? यति ठुलो आशीर्वाद, यति ठुलो हर्षभाव म शब्दमा व्यक्त गर्नै सक्दिनँ, कसरी व्यक्त गरौँ भनेर योमा भन्दै हुनुहुन्छ। किन यति ठुलो हर्षभाव उहाँलाई छ? किनभने सद्धर्म नामु म्योहो रेङ्गे क्योले सम्पूर्ण जीवहरूलाई बचाउन सक्छ। हामीलाई यो जीवनमा पनि सुस्वास्थ्य, समृद्धि, पारिवारिक शान्ति, सदैव सुरक्षा, धेरै खालको गोरियाकोहरू प्राप्त हुन्छ र आउँदो जीवनमा बुद्ध बन्ने सौभाग्य प्राप्त हुन्छ। योभन्दा ठुलो खुसीको कुरा के होला भनेर खाइदो सोनिनले सिकाउँदै हुनुहुन्छ। तर यो हर्षभाव खाइदो सोनिनको मात्रै नभएर हामी हरेक व्यक्तिहरू जसको सद्धर्मसँग भेट भएको छ, हामी सबैको निम्ति यो हर्षभाव हो। त्यसैले जब हामीलाई यी आशीर्वादहरू प्राप्त हुन्छन्, हामीले चाहेका आराधनाहरू पुरा हुन्छन्, परिवारमा शान्ति हुन्छ, बिरामी भइरहेको मान्छे अकस्मात ठिक हुन्छ, लामो समयदेखि पिरलिरहेको समस्या निवारण हुन्छ, त्यति बेला के गर्ने? स्वाभाविक रूपमा नमो म्योहो रेङ्गे क्यो भनेर धन्यभाव चढाउने। जब कोही मान्छेलाई ओक्योके गर्न सफल हुन्छौँ, धर्मप्रति लिएर आउनलाई सम्बन्ध बन्छ, त्यति बेला पनि धन्यभाव राखेर गोहोन्जोनप्रति नामु म्योहो रेङ्गे क्यो भनेर जप गर्ने। हाम्रो यो धर्मप्रतिको हर्षभाव, यो धन्यभाव, यो कृतज्ञता भाव व्यक्त गर्नलाई अर्को तरिका छैन। त्यसैले हामी श्रद्धालुहरूले सदैव हर्षित हुँदा, खुसी हुँदा नामु म्योहो रेङ्गे क्यो, दुःख पर्दा पनि नामु म्योहो रेङ्गे क्यो। त्यसैले खाइदो सोनिनले एउटा गोसिनाङमा सिकाउनु भएको छ, नमस्ते गरेर सुनौ। श्रद्धा गरेर गोरियाकु प्राप्त गर्न सजिलो छ, तर गाह्रो के छ? गोरियाकु प्राप्त गरिसकेपछि पनि आफ्नो श्रद्धालाई नियमित राख्न। 100मा 1, 1000 जनामा 1 जना मात्रै त्यस्तो हुन्छन्, वास्तवमै दुर्लभ छ। खाइदो सोनिनले सिकाउनु भएको गोसिनाङ रहेको छ। त्यसैले श्रद्धालुहरू जब आफूलाई समस्या पर्छ, गोहोजिनको अगाडि आएर नाम्योहो रेङ्गे क्यो, नाम्योहो रेङ्गे क्यो निरन्तर जप गर्छन्। तर जब गोरियाकु प्राप्त हुन्छ, जब आफ्नो आराधना पूर्ण हुन्छ, त्यति बेला गोहोन्जोनको अगाडि आएर धन्यवाद गोहोन्जोन नामु म्योहो रेङ्गे क्यो भन्छ कि भन्दैन? थोरैले मात्रै भन्छन्, धेरै दुर्लभ हुन्छन्। त्यसैले श्रद्धालुले गोहोन्जोनको अगाडि आएर आफ्नो धन्यभाव चढाउन कहिले पनि बिर्सिनु हुँदैन। यो कृतज्ञता भाव, यो धन्यभाव नै हाम्रो श्रद्धाको मर्म हो भनेर यो गोसिनाङमा सिकाउँदै हुनुहुन्छ। भर्खरै हामीले प्राप्त गरेको एउटा ठुलो गोरियाकु भनेको उत्तम तामाङको बुवा रामलाल तामाङ किडनीमा एकदम ठुलो समस्या भएर उहाँ लगभग 1 महिना हस्पिटल बस्नुभयो। धेरै खालको थेरापीहरू, धेरै खालको डायलिसिसहरू गरेर फाइनल्ली उहाँको किडनीबाट ढुङ्गा झिक्यो। त्यति बेला उत्तम के गर्दै हुनुहुन्थ्यो? हरेक दिन बुवाको निम्ति नाम्योहो रेङ्गे क्यो, नाम्योहो रेङ्गे क्यो जप गर्दै हुनुहुन्थ्यो। साथमा सँगै जप गर्नुहुने श्रद्धालुहरूलाई पनि धन्यवाद व्यक्त गर्दछौँ। र हिजो उहाँको बुवाको डिस्चार्ज भयो, राति ढिलो भयो, तर उत्तम तामाङले के गर्नुभयो? मन्दिरमा आएर गोहोन्जोनप्रति धन्यवाद स्वरूपको नामु म्योहो रेङ्गे क्यो जप गर्नुभयो। तर आज बिहान धन्यवादको कार्ड राख्न बिर्सिनुभयो र गुरुबाट साकुबुकु प्राप्त गर्नुभयो। यो साकुबुकु कहिले पनि नबिर्सिकन गोहोन्जोनप्रतिको धन्यवाद, कृतज्ञता भाव कहिले पनि नबिर्सिकन आउँदा दिनहरूको श्रद्धा साधनाको मार्गमा अगाडि बढ्नुहुनेछ भन्ने विश्वास लिएका छौँ। र साथै एचबीएस भिक्षु बन्नुभन्दा ठिक अगाडि प्राप्त यो गोरियाकुको हर्षभाव, धन्यभाव, कृतज्ञता भाव आउँदा दिनहरूमा अरू मानिसहरूसँग पनि सेयर गर्दै अगाडि बढ्नुहुनेछ भन्ने विश्वास लिएका छौँ। र त्यसैले यो गोक्योकामा हामीले जुन यो अमूल्य शिक्षा प्राप्त गरेका छौँ, यो हामी सबैले प्राप्त गरेका छौँ। कसैले प्राप्त गरेको, कसैले नगरेको होइन। यो धर्मसँगको सम्बन्धको सौभाग्य कुनै शब्दमा बयान गर्न सकिँदैन, तर कसरी व्यक्त गर्ने भनेर यो गोक्योकामा सिधा भनिएको छ। के भनिएको छ? मात्र नामु म्योहो रेङ्गे क्योको जप। योभन्दा अर्को प्रभावकारी उपाय गोहोन्जोनप्रति कृतज्ञता भाव व्यक्त गर्ने अर्को छैन। नामु म्योहो रेङ्गे क्यो आफूले जप गरेर जब यो हर्ष भाव अरूलाई पनि बाँडिन्छ, त्यो नै गोहोन्जोनप्रतिको कृतज्ञता भावको अभिव्यक्ति हो। त्यसैले बिहान बेलुका नछुटाइकन सदैव जप गर्नु, मन्दिर आउनु, कृतज्ञता भाव राखेर, धन्य भाव राखेर यो श्रद्धा आफूले पनि गर्नु र अरूलाई पनि गर्नलाई प्रोत्साहन गर्नु, अरूप्रति करुणा भाव राख्नु, यो नै बुद्ध र हाम्रा गुरुहरूप्रतिको कृतज्ञता भाव व्यक्त गर्ने सबैभन्दा प्रभावकारी उपाय हो भनेर आजको गोक्योकामा काइदो सोनिनले श्रद्धा साधना गर्नुको यो हर्ष भाव म कसरी व्यक्त गरौँ, कृतज्ञतामा केवल नामु म्योहो रेङ्गे क्यो मात्र छ भनेर श्रद्धालु हुनुको हर्ष भाव, धन्य भाव व्यक्त गर्दै हामीलाई पनि सदैव यस्तै हृदय राख्ने श्रद्धालु हुनलाई प्रोत्साहन गर्नुभएको गोक्योका रहेको छ। ゆえにご教化にうれしさをなんと申してよかろうやら、俺にはただ南無妙法蓮華経。本文八本所見上行所伝本人下その南無妙